लगानी गर्नुहोस्, त्यसबाट नै तपाईले जीवनभर कमाउन सक्नुहुनेछ। Bill Gates. नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्चिना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी रोल्पा जिल्लाको थवाङमा अवस्थित श्री वीर बलभद्र नमुना माध्यमिक विद्यालय, जुन भौगोलिक हिसाबले विकट भए पनि आफ्ना विद्यार्थीहरूलाई गुणस्तरीय शैक्षिक वातावरण प्रदान गर्दै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। रोल्पा जिल्लाको विकट भेग थवाङमा अवस्थित श्री वीर बलभद्र नमुना माध्यमिक विद्यालय विक्रम सम्वत 2015 सालमा स्थापना भएको सामुदायिक विद्यालय हो। सबै वर्ग तथा समुदायका विद्यार्थीलाई गुणस्तरीय शिक्षाको पहुँचमा ल्याउने उद्देश्यले स्थापना गरिएको यस विद्यालयमा हाल 800 बढी विद्यार्थी अध्ययनरत छन्।
सानो कक्षा, आधारभूत कक्षाहरूमा खेल्दै सिक्दै गर्ने र विशेष गरेर प्रोजेक्ट बेस्ड लर्निङको एक्टिभिटीहरूलाई विशेष फोकस गरेको हुन्छ भने माध्यमिक तहको हकमा हामीले आइसिटीलाई बढीभन्दा बढी प्रयोग गरेर प्रयोगात्मक र परियोजना कार्यलाई चाहिँ नि बढी फोकस गरेका हुन्छौँ। र हाम्रो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको हकमा चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधिलाई नै बढी हामीले प्राथमिकतामा राख्छौँ र त्यसो गरिरहँदा विद्यार्थी भाइ बहिनीहरू सिक्नमा अलि बढी इन्ट्रेस्टेड हुने, जिज्ञासु हुने र भाइ बहिनीहरूको लर्निङ एचिभमेन्ट पनि क्रमशः सुधार हुँदै आएको हामीले पाएका छौँ।
सुदूर पहाडी क्षेत्र भए तापनि विद्यालयले विद्यार्थीको शैक्षिक आवश्यकतालाई मध्यनजर गर्दै राम्रो भौतिक संरचना तयार पारेको छ। शान्त, हरियाली र रमणीय वातावरणमा रहेको यस विद्यालयमा दूर दराजका गाउँबाट समेत विद्यार्थीहरू शिक्षाका लागि आकर्षित हुने गरेका छन्। विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ। कक्षा 11 र 12 मा शिक्षा, विज्ञान र प्राविधिक धार अन्तर्गत बाली विज्ञान विषय अध्यापन गरिन्छ। साना बालबालिकाका लागि बालमैत्री वातावरण, प्रशस्त खेल सामग्री, गीत, नृत्य र मनोरञ्जन सहितको सिकाइ पद्धतिले उनीहरू रमाएर सिक्ने गर्दछन्। यही कारणले बालबालिकाको संख्या बढ्दो छ। ठूला कक्षाहरूमा अन्तर्क्रियात्मक शैलीबाट अध्यापन गरिनुका साथै स्मार्ट बोर्ड जस्ता प्रविधि प्रयोगले विषयवस्तुप्रति विद्यार्थीको चासो र संलग्नता बढाएको छ। दक्ष शिक्षक समूहको योगदानमा आधारित विद्यार्थी मैत्री शिक्षण शैलीले सिकाइलाई उपलब्धिमूलक बनाएको छ।
यस विद्यालयको लागि हामीले यसको भौतिक विकासको लागि, भौतिक व्यवस्थापनको लागि थुप्रै सङ्घर्ष गरेका छौँ, थुप्रै लगानी गरेका छौँ। यसपछि यसको व्यवस्थापकीय सुधारको लागि, यसको शैक्षिक सुधारको लागि विभिन्न कार्ययोजनाहरू बनाएर हामी निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँले हेर्नुभयो भने यस विद्यालयको सामुदायिक विद्यालय, सरकारी विद्यालय भनिए तापनि यस विद्यालयमा यहाँको जनताहरूले, समुदायले थुप्रै श्रमदान गरेको हामीले पाउँछौँ। तपाईँहरूले हेर्नुभयो, माथिल्लो अहिले होस्टेल भवनको रूपमा स्थापित छ। त्यो भवन पनि मान्छेहरूले सबै थबाङ, साबिक थबाङ गाविसका सबै वडाका मान्छेहरूले श्रमदान गरेर भवनहरू बनाउनु भयो। त्यसपछि ठुलो फिल्ड चाहिँ अहिले फुटबल ग्राउन्डको रूपमा हामीले विकास गरिरहेका छौँ। यसको लागि पनि 9वटा वडाका प्रत्येक घरधुरीले श्रमदान गरेर यो विद्यालय यहाँसम्म आएको हो भन्ने कुरा हामीले इतिहासबाट हेर्न सक्छौँ।
विद्यालयमा अतिरिक्त क्रियाकलापहरूलाई पनि उच्च प्राथमिकता दिइएको छ। विद्यार्थीहरू विभिन्न जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा सहभागी भई पुरस्कार प्राप्त गर्दै आएका छन्। ती पुरस्कारहरू विद्यालयमा सजाएर राखिएको छ, जसले अन्य विद्यार्थीलाई पनि प्रेरणा मिलेको छ। शारीरिक व्यायाम, पुरस्कार वितरण र प्रेरणादायी प्रार्थना सभा जस्ता नियमित गतिविधिले विद्यार्थीको आत्मविश्वास र व्यक्तित्व विकासमा सहयोग पुगेको छ।
र विद्यालय स्थापना भएको अहिले करिब 67 वर्ष हुन आँट्यो। यो दौरानमा यो विद्यालयबाट थुप्रै व्यक्तित्वहरू चाहिँ जन्माएको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन यसै विद्यालयमा माध्यमिक तहसम्मको अध्ययन पुरा गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। नेपाल सरकार खेलकुद मन्त्रालय पूर्व खेलकुद मन्त्रालयको पूर्व खेलकुद मन्त्री दर्जी सिरपाईले पनि यही विद्यालयको विद्यार्थी हुनुहुन्छ। त्यसै गरी अन्य थुप्रै व्यक्तित्वहरू, विशेष त राजनीतिक क्षेत्रमा चाहिँ योगदान दिने व्यक्तित्वहरूले यो विद्यालयमा धेरैले अध्ययन गरेको देखिन्छ। त्यसै गरी शिक्षक, स्वास्थ्यकर्मी, एकजना डाक्टर नै यो विद्यालयमा अध्ययन गर्नुभएको, अहिले डाक्टरको रूपमा कार्यरत हुनुहुन्छ। एकजना इन्जिनियर चाहिँ विद्यालयले उत्पादन गरेको छ र अरू थुप्रै समाजसेवी व्यक्तित्वहरू विद्यालयबाट चाहिँ विद्यालयमा अध्ययन गरेर चाहिँ अहिले विभिन्न क्षेत्रमा चाहिँ कार्यरत हुनुहुन्छ।
विद्यार्थीको शिक्षालाई प्रयोगमुखी बनाउने उद्देश्यले सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, प्रविधि मैत्री शिक्षाका लागि कम्प्युटर प्रयोगशाला, आरामदायी कक्षा कोठा र डेस्क बेन्च, पिउने पानी, प्राथमिक उपचार कक्ष र विद्यालय नर्स, छात्र छात्राहरूलाई छुट्टा छुट्टै शौचालय, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड, बाल विकासदेखि कक्षा 5 सम्मको दिवा खाजाको व्यवस्था, शारीरिक अभ्यास र खेल गतिविधिका लागि खेल मैदानको सुविधा विद्यालयमा उपलब्ध छ। शिक्षा मात्र नभई विद्यार्थीको रुचि, प्रतिभा र समग्र व्यक्तित्वको विकासमा केन्द्रित यस विद्यालयको समावेशी र भविष्यमुखी शिक्षा प्रणाली मार्फत आफ्ना विद्यार्थीहरूलाई सक्षम र जिम्मेवार नागरिक बनाउन प्रतिबद्ध छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको यो वर्ष हामीले 50 भन्दा बढी जिल्लाका सामुदायिक विद्यालयको असल अभ्यास र गतिविधिहरूलाई समेटेका थियौँ र ती असल अभ्यास र गतिविधि अन्य विद्यालयका लागि सिकाइको स्रोत बन्न पुगेको थियो भने र ती विद्यालयहरूलाई प्रेरणा पनि मिलेको थियो। यसै सम्बन्धी तयार पारिएको विशेष रिपोर्ट। सामुदायिक विद्यालयमा भइरहेको परिवर्तनको प्रतिबिम्ब बन्ने प्रयास गरेको छ।
हिजोको समयमा मान्छेहरू गाउँबाट सहर पढ्न भनेर जान्थे र आजको दिनमा सहरबाट चाहिँ गाउँमा यो विद्यालयहरू विद्यार्थीहरू पढ्न आइरहेको अवस्था छ। नत्र भने एक किसिमले काठमाडौँको उत्तरी खण्डमा अवस्थित यस विद्यालयमा हाल फिलहाल अवस्थामा करिब 1200 विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। सामुदायिक विद्यालयप्रतिको हाम्रो धारणा यहाँ स्थानीय सरोकारवालाहरूको प्रत्यक्ष भूमिका छ, स्थानीय राजनीतिक व्यक्तिहरूको प्रत्यक्ष विद्यालयप्रति सकारात्मक धारणा छ।
जिल्ला स्तरीय चाहिँ कराते प्रतियोगिताहरूमा चाहिँ प्रथम स्थान हासिल गरेको छ। भर्खरै मेगाङ चाहिँ अध्यक्ष कपमा चाहिँ हाम्रै विद्यालयबाट चाहिँ उपस्थित विद्यार्थीहरू चाहिँ जिल्ला स्तरीय जिल्लाबाट नै प्रथम स्थान हासिल गरेर चाहिँ फर्किनु भएको छ। हामीले त्यसलाई चाहिँ विजय उत्सवको रूपमा पनि मनाइसकेका छौँ। अतिरिक्त क्रियाकलापको हिसाबमा हेर्नु पर्दाखेरि अतिरिक्त क्रियाकलापमा चाहे वक्तित्व कला होस्, चाहे हाजिर जवाफ होस्, चाहे चित्रकला होस्, चाहे लोकदोहोरी प्रतियोगिता होस्, जहाँ कि तामाङको बाहुल्यता भएको क्षेत्र छ, तर लोकदोहोरी प्रतियोगिता, जिल्ला स्तरीय लोकदोहोरी प्रतियोगिताहरू, जिल्ला स्तरीय वक्तित्व कला प्रतियोगिताहरूमा पनि हाम्रो विद्यालय निरन्तर रूपमा प्रथम स्थान हासिल गर्दै आइरहेको कुरा चाहिँ मैले जानकारी गराउन चाहन्छु।
अङ्ग्रेजी भनेको त बोर्डिङमा मात्रै हुन्छ, कहाँ सामुदायिक विद्यालयमा अङ्ग्रेजी पढाइ हुन्छ र भन्ने हामीलाई चाहिँ नपत्याइदिने अवस्थाहरू थियो। त्यो अवस्थालाई छिचोल्दै विद्यालयले चाहिँ हाम्रो अङ्ग्रेजी माध्यमलाई कक्षा 1 देखि 10 सम्म पुर्याउन सफल भयौँ। त्यसपछि अङ्ग्रेजी शिक्षा, अङ्ग्रेजी माध्यमको शिक्षा र बोर्डिङको जस्तै पढाइ खोजेर भौतारिएर महँगो शुल्क तिरेर बोर्डिङमा जाने विद्यार्थीहरूले आफूलाई चाहिँ यहाँ गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन अवसर पाउनुभयो र त्यसपछि हाम्रो विद्यालय अङ्ग्रेजी माध्यमबाट चाहिँ अहिले अगाडि बढिरहेको छ।
कार्यक्रममा समेटिएका विद्यालयहरूको विश्लेषण गर्दा धेरै सामुदायिक विद्यालयहरू सिकाइको उत्कृष्ट उदाहरण बनेको पाइयो। यस्ता विद्यालयहरूमा भौतिक पूर्वाधारमा सुधार आएको पाइयो। सुव्यवस्थित कक्षाकोठा, प्रविधि मैत्री शिक्षण, पुस्तकालय, विज्ञान प्रयोगशाला, गणित प्रयोगशालाहरू, कम्प्युटर प्रयोगशालाको सशक्त प्रयोग हुँदै आएको अनुमान पनि हामीले गर्यौं।
म चाहिँ पहिला निजी विद्यालय पढेर अहिले यहाँ सरकारी विद्यालयमा आएको हुँ। निजी विद्यालयले पनि हामीलाई राम्रो शिक्षा दिनुहुन्छ, तर मेरो यो सरकारी विद्यालयले चाहिँ हामीहरूलाई बालमैत्री वातावरणजनक र सृजनात्मक कुराहरू सिकाएर, हामीहरूलाई व्यवहारिक ज्ञानहरू सिकाएर प्रभावकारी रूपमा हामीहरूलाई सहकार्यकलाप अनि परियोजना कार्यहरू गराएर हामीहरूलाई कुराहरू सिकाउनुहुन्छ।
यस विद्यालयमा चाहिँ पढाइ लेखा भने सरहरूले चाहिँ आफूमा भएको ज्ञानहरू विद्यार्थीहरूलाई सिकाउनुहुन्छ र हामीले पनि सिकेकै छौँ। अनि पढाइ लेखाइ पनि एकदमै राम्रो छ।
विद्यार्थीले कुन तरिकाले बुझ्न सक्छ भनेर विश्लेषण गर्ने, थ्योरिकल कुराहरूलाई यदि सरल भाषामा नबुझेमा त्यसलाई विभिन्न माध्यमबाट जस्तै चित्रको माध्यमबाट, इन्टरेक्टिभ बोर्डबाट बुझाउने।
यस विद्यालयमा चाहिँ विभिन्न क्लबहरूको पनि गठन गरिएको छ, जसमा म पनि इको क्लबको अध्यक्षको रूपमा आबद्ध छु। हामीले इको क्लबकै आयोजनामा यस विद्यालयमा फुलबारी बगैँचा निर्माण गरेका छौँ।
विद्यार्थीको बहुआयामिक विकासका लागि विद्यालयहरूले पठन पाठनसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि सक्रियता देखायो। खेलकुद, नृत्य, गीत सङ्गीत, चित्रकला लगायतका क्षेत्रमा विद्यार्थीहरूको सहभागिता बढेको पाइयो। धेरैले जिल्ला स्तरीय प्रतिस्पर्धामा सहभागी भई पुरस्कार प्राप्त गरेको भेटियो, जसले विद्यालयको पहिचान उजागर गरेको छ।
यो विद्यालयले विभिन्न असल अभ्यासहरू गरिरहेको छ। केही समस्या आयो भने हामी तुरन्त विद्यालय व्यवस्थापन समितिको मिटिङ बस्छौँ र प्रहर र सहायक प्रहरसँग मेरो दिनको दिन फोन मार्फत अथवा भेट मार्फत हाम्रो कनेक्सन पनि छ। सरसल्लाह र सुझाव अनुसार हामी एकदम अगाडि बढिरहेका छौँ।
कार्यक्रमकै सिलसिलामा बालबालिकालाई लक्षित बालमैत्री कक्षाकोठा, पर्याप्त खेल सामग्री र श्रव्य दृश्य माध्यमबाट सिकाइ हुने गरेको पनि पाइयो, जसले उनीहरूको सिकाइ रमाइलो र प्रभावकारी बनाएको छ। पढाइको शैलीमा पनि सुधार देखियो। समूहगत अध्ययन, अन्तर्क्रियात्मक शिक्षण र प्रयोगात्मक ज्ञानले विद्यार्थीको सिकाइलाई थप उपलब्धिमूलक बनाएको पाइयो। शिक्षासँगै जीवनोपयोगी सिप विकासमा जोड दिइएको पाइयो। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत तरकारी खेती, च्याउ खेती, मौरी पालन, दुग्धजन्य पदार्थ निर्माण, हस्तकला सामग्री निर्माण जस्ता सिपहरू सिकाइएको पनि पाइयो। यसले विद्यार्थीलाई आत्मनिर्भर बनाउँदै गरेको देखियो। सामुदायिक विद्यालयको यो रूपान्तरण विद्यालय प्रशासन, शिक्षकहरूको समर्पण, अभिभावक र समुदायको साथ र स्थानीय तहको सहकार्यको परिणाम हो भन्ने हाम्रो बुझाइ हो। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र समुदायसँगको समन्वयले शैक्षिक वातावरणलाई थप समृद्ध बनाएको पनि हामीले पायौं।
मावि विद्यालय जो प्युठान नगरपालिका 3 रातामाटा अन्तर्गत पर्छ, यसलाई ओडासँगै प्युठान नगरपालिकाले निकै प्राथमिकताका हिसाबले हामीले हेरेका छौँ। यो विद्यालय र शिक्षा जगतकै क्षेत्रबाट हेर्दाखेरि पनि यसलाई महत्त्वको साथबाट र अन्य चाहिँ तपाईँको शिक्षाको दृष्टिकोणबाट अभिभावकत्व चाहिँ रहेको विद्यालयको रूपमा हामीले हेरिरहेका छौँ।
भौतिक रूपमा सँगसँगै शैक्षिक रूपमा पनि हामीले यसलाई विकास गरेका छौँ। चाहिँ नमुना विद्यालय भइसकेपछि सङ्घीय सरकारले केही बजेट निकै राम्रो बजेट चाहिँ यसलाई शैक्षिक सुधारमा र भौतिक शिक्षाको चाहिँ विद्यालयको चाहिँ भौतिक विस्तारमा चाहिँ एउटा राम्रो एमाउन्ट दिएको छ। त्यसमा त्यो एमाउन्ट दिए अनुरूप चाहिँ त्यसलाई सुव्यवस्थित गर्न हाम्रो नगरपालिकाले पनि त्यसलाई भूमिका खेलेको छ। वार्ड नम्बर 10 ले पनि, सिङ्गो वार्ड नम्बर 10 ले त्यसलाई भूमिका खेलेको छ। अहिलेको अवस्थामा हेर्दाखेरि हिजो चाहिँ जीर्ण रहेको स्कुल अहिले चाहिँ हाम्रो चाहिँ एउटा विद्यालयको चाहिँ भौतिक रूपमा चाहिँ बस्ने व्यवस्थापन हिसाबमा बिल्डिङ ब्लकहरूको अवस्थामा र हामीले एकाडेमिक हिसाबमा पनि हामीले यसलाई चाहिँ डिजिटलाइज गर्ने कुराहरूमा अगाडि बढेका छौँ।
बाल विकासदेखि कक्षा 5 सम्मको दिवा खाजाको व्यवस्था, पोषणयुक्त भोजन र प्राथमिक उपचार कक्ष जस्ता सुविधाले विद्यार्थीको उपस्थिति र सिकाइमा सकारात्मक प्रभाव पारेको देख्दा हामी खुसी पनि भयौँ। छात्राहरूका लागि महिनावारीका समयमा सेनिटरी प्याड जस्ता संवेदनशील पहलले उनीहरूको निरन्तर शिक्षामा सहजता ल्याएको कुरा परिवर्तनको संकेत हो।
बोर्डिङको भन्दा यहाँ पढाइ कमै छैन। बच्चा बच्ची सरकारीमा यहाँका शिक्षकहरू ट्यालेन्ट हुनुहुन्छ। बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म क्लास हुन्छ, गाडीको सुविधा पनि छ। अब भवनहरू त लगभग सबैका सुविधा सम्पन्न हुने भइहाल्यो, त्यो भवनको तिर नजाउँ। अरू यस्ता क्रियाकलापमा बाल विज्ञानदेखि लिएर हरेक कुराहरूमा यहाँ सहज भएको हिसाबले मैले यो स्कुल रोज्या हो।
हाम्रो बच्चाहरू यहाँ पढ्दा चाहिँ एकदम राम्रो छ। पढेको अतिरिक्त क्रियाकलापदेखि गरेर जीवन उपयोगी शिक्षा हरेक कुरामा धेरै कुरा राम्रो, धेरै धेरै राम्रो हुँदै गइरहेको छ। पढाइहरू धेरै राम्रो छ। English medium plus Nepali medium सबै कुराको सेवा सुविधा छ हाम्रो बच्चाहरूलाई चाहिँ।
समग्रमा शिक्षाको चौतारी कार्यक्रमले सामुदायिक विद्यालयप्रतिको धारणा परिवर्तन गर्दै ती विद्यालयहरूलाई परिवर्तनका नमुना बनाएको छ भन्ने हाम्रो विश्वास हो। उत्कृष्ट शैक्षिक परिणाम र जीवनोपयोगी सिपले आज धेरै सामुदायिक विद्यालयहरू अभिभावक र विद्यार्थीको प्राथमिक रोजाइमा पर्न थालेको कुरा यसका उदाहरण हुन्। कार्यक्रममा हामीले विद्यालयका प्रधानाध्यापक, शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी लगायतका विचार र अनुभव पनि समेट्यौं। समग्र दर्शक एवं सरोकारवालाहरूका यिनै माया, सुझाव र प्रतिक्रियालाई आत्मसात गर्दै यो शैक्षिक यात्रा निरन्तर गर्ने हाम्रो प्रयास जारी छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको निर्धारित समय सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।